नमस्ते सम्पूर्ण साथीहरू, आजको यस भिडियो चाहिँ विशेष गरेर जति पनि साथीहरू चाहिँ विदेशमा बसेर काम गरिराख्नु भएको छ उहाँहरूको लागि हो। अहिलेको समयमा सबैजनालाई पैसा एकदमै महत्त्वपूर्ण छ। संसारभरिका धेरै मान्छेहरू चाहिँ, प्राय सबै मानिसहरू चाहिँ पैसाको पछि लागिरहेको छ, रात दिन कडा मेहनत गरिरहेको छ पैसाको लागि। अनि हामी पनि त्यसै गरी नेपालबाट विदेश आएका हौँ पैसा कमाउनका लागि। अनि हामी विदेशमा आएर पैसा कमाउनका लागि एकदमै कडा मेहनत गरिरहेका छौँ अनि एकदम कडा मेहनत गर्छौँ। अनि त्यो कडा मेहनत गरे बापतको पैसा कमाउँछौँ। अनि त्यो पैसाले पनि हाम्रो घर परिवारको खर्च धान्न एकदमै धाउधाउ परेको धेरैजना साथीहरूको चाहिँ अवस्था छ। अनि त्यस्तो अवस्थामा पनि हामीले हाम्रो कम्पनीबाट आएको सेलरीभन्दा फाल्टो एक्स्ट्रा इन्कम अथवा प्यासिभ इन्कमहरू पनि गर्न सक्छौँ है। त्यो पैसाले चाहिँ हामीले आफ्नो पकेट खर्च बनाउन सक्छौँ अथवा भविष्यको लागि बचत गर्न सक्छौँ। अनि यस्तो गर्नका लागि हामीले के गर्ने त? एकदम सजिलो छ। अहिलेको जमानामा अनलाइनबाट यस्तो कुराहरू गर्न सक्छौँ। कसरी भन्दाखेरि तपाईँहरूले धेरै जस्तोले सुन्नुभएको होला नेपाल सेयर मार्केट। नेपाल सेयर मार्केटबाट चाहिँ मान्छेहरू करोडपति भएछ भनेको सुन्नुभएको होला। नेपाल सेयर मार्केटबाट चाहिँ मान्छेहरू रातारात करोडपति हुँदैछ भनेको सुन्नुभएको होला। यदि तपाईँहरू बाहिरतिर बजारतिर जानुहुन्छ भने, पुस्तकालयतिर जानुहुन्छ भने सेयरबाट करोडपति भन्ने किताबहरू पनि देख्नुभएको होला। अनि हामी पनि त्यसरी नै सेयरबाट करोडपति पनि हुन सक्छौँ, तर सबैजना त हुन नसकेला। हामी रातारात सेयरबाट करोडपति हुन नसके पनि हामी करोडपति हुने बाटोसम्म पछ्याउन सक्छौँ। आउनुहोस् आजको यस विषयलाई छलफल गरौँ। कसरी त? अहिलेको सिनेरियो हेर्दाखेरि नेपालमा नेपाल सेयर बजारमा आइपिओ, एफपिओ निष्कासन गर्ने कम्पनीहरू धेरै छन्। अनि धेरै कम्पनीहरूले चाहिँ आइपिओहरू निष्कासन गर्छन्। किनभने जति पनि साथीहरू नेपाल सरकारबाट वैधानिक तरिकाले श्रम स्वीकृति लिएर विदेशमा काम गर्न जानुहुन्छ उहाँहरूको लागि भनेर नेपालमा जुनसुकै कम्पनीले आइपिओ निष्कासन गर्यो भने त्यसको 10% चाहिँ कोटा छुट्याइएको हुन्छ फोरेन वर्करको लागि भनेर। जो मान्छे चाहिँ वैधानिक तरिकाले नेपाल सरकारबाट श्रम स्वीकृति लिएर विदेशमा काम गर्नु गएको छ उनीहरूको लागि भनेर 10% कोटा छुट्याइदिएको हुन्छ। त्यही भएर नेपालमा बसेर आइपिओ भन्ने सर्वसाधारणलाई भन्दा विदेशमा काम गर्न गएकाहरूलाई आइपिओ पर्ने एकदमै हाई चान्स छ अनि सबैले पर्ने पनि गर्छ। अनि त्यो आइपिओ भर्नको लागि चाहिँ हामीले धेरै पैसा पनि चाहिँदैन। अहिलेको सिनारियो हेर्दा प्राय कम्पनीहरूले साधारण सेयर प्रति किता 100 रुपियाँको दरले निकालेको हुन्छ। अनि हामीले आइपिओ अप्लाई गर्दाखेरि चाहिँ मिनिमममा 10 किताको लागि भर्नुपर्ने हुन्छ। भनेपछि प्रति किता 100 रुपियाँले 10 किताको भर्दा हामीले मात्र 1000 रुपियाँ मात्र लगानी गर्नुपर्ने हुन्छ, धेरै पनि परेन। तर त्यो यदि हामीले आइपिओ परिहालेछ भने हामीले सेकेन्डरी मार्केटमा त्यो आइपिओ परेको आइपिओलाई बेच्दाखेरि चाहिँ एक किताको 500, 1000, 1500, 2000 पनि पुग्न सक्छ। त्यो कम्पनी हेरेर हो, कम्पनीहरूको सेक्टर हेरेर हुन्छ हैन। सो यदि एक प्रति किता 100मा किनेको आइपिओ चाहिँ प्रति किता 500मा मात्रै बेच्नुभयो भने पनि 10 किताको त 5000 भयो। यदि त्यो कम्पनीको सेयर चाहिँ प्रति किता 2000 पुगिदियो भने त तपाईँको 10 किताको प्राइस त 20,000 भयो। त्यही भएर आइपिओ पर्यो भने चाहिँ हामीले सजिलै कडा मेहनत नगरी नै यसरी धेरै पैसा कमाउन सकिन्छ। 1000को लगानीमा 20,000 भएन त, प्रति किता 100ले किनेको सेयर चाहिँ अब किताको 2000 पुग्यो भने त अनि 10 किताको त 20,000 भयो। हो, यसरी चाहिँ हामीले पैसा कमाउन सकिन्छ। अहिले यही भइरहेको छ नेपाल सेयर मार्केटमा। अनि हामीले आइपिओ चाहिँ कसरी भर्ने त भन्दाखेरि यदि तपाईँहरू विदेशमा हुनुहुन्छ, नेपाल सरकारबाट वैधानिक तरिकाले श्रम स्वीकृति लिएर विदेशमा काम गरिरहनु भएको छ भने हामीले नेपालमा ब्याङ्क एकाउन्ट त सबैलाई थाहा छ, हामी नेपालमा जनरल सेभिङ एकाउन्ट खोल्छौँ। त्यसरी नै हामीले विदेशबाट अनलाइनबाट रेमिटान्स एकाउन्ट खोल्नुपर्ने हुन्छ।
रेमिटान्स एकाउन्ट खोल्नुको लागि चाहिँ कतिपय देशहरूमा चाहिँ अब ब्याङ्कहरूको ब्रान्च नै छ अथवा ब्रान्च नै नभए पनि त्यहाँ चाहिँ प्राय देशहरूमा चाहिँ दुबई, कतार, मलेसिया यस्तो देशहरूमा चाहिँ ब्याङ्कहरूले एजेन्ट नै राखेको हुन्छ ब्याङ्क एकाउन्टहरू खोल्नको लागि हैन। जस्तै Nabil bank, Himalayan bank, global आइन ब्याङ्क यस्तो क वर्गको ब्याङ्कहरूले चाहिँ, यस्तो कमर्सियल ब्याङ्कहरूले, क वर्गको ब्याङ्कहरूले चाहिँ धेरै बाहिरको विदेशहरूमा अनलाइन मार्फत नै आफ्नो एजेन्टहरू राखेर एजेन्टको थ्रुबाट अथवा ब्रान्चहरू नै खोलेर पनि एकाउन्ट खोल्ने सुविधाहरू दिएको छ हैन। अनि यसरी हामीले रेमिटान्स एकाउन्ट खोल्नु आवश्यक छ। जब हामीले रेमिटान्स एकाउन्ट खोल्छौँ अनि हामीले फेरि डिमाट एकाउन्ट अर्थात् मेरो सेयर एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ। अनि यति दुईवटा कुरा हामीले बनाइसकेपछि चाहिँ हामीले आइपिओ भर्न सक्छौँ मेरो सेयर एकाउन्टको थ्रुबाट, माध्यमबाट। यति दुईवटा भएपछि पुग्छ, एउटा रेमिटान्स एकाउन्ट, अर्को डिमाट एकाउन्ट अर्थात् मेरो सेयर एकाउन्ट। यति दुईटा मात्रै भयो भने तपाईहरूलाई आइपिओ भर्नका लागि ढुक्काले भर्न सक्नुहुन्छ। यदि तपाईहरूले आइपिओ पर्यो अनि बेच्न चाहनुहुन्छ भने चाहिँ फेरि हामीले ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट खोल्नुपर्ने हुन्छ। यो कुराहरू सबै अहिलेको समयमा सबै अनलाइनमै हामीले गर्न सक्छौँ। हामी नेपालमै जानुपर्छ भन्ने छैन। यो ब्याङ्क एकाउन्ट खोल्न, मेरो सेयर एकाउन्ट खोल्न, ब्रोकर एकाउन्ट खोल्न अहिले हामी नेपालमै हुनु पर्दैन, हामी विदेशबाट पनि अनलाइनबाट गर्न सक्छौँ। अनि फेरि रेमिटान्स एकाउन्टबाट आइपिओ भर्ने भन्ने बित्तिकै हामीले रेमिटान्स एकाउन्ट चाहिँ खोल्नु बित्तिकै आइपिओ चाहिँ परिहाल्दैन। किनभने तपाईँले जब रेमिटान्स एकाउन्ट खोल्नुहुन्छ नि, त्यसको 6 महिनाभित्रमा चाहिँ तपाईँले त्यो एकाउन्टमा, तपाईँले विदेशबाट आफैले त्यो एकाउन्टमा चाहिँ मिनिमममा 50,000 पैसा चाहिँ, नेपाली 50,000 रुपियाँ पैसा चाहिँ डिपोजिट गरिसकेको हुनुपर्छ 6 महिनाभित्रमा। यदि तपाईँले अब जस्तै उदाहरणको लागि तपाईँले रेमिटेन्स एकाउन्ट खोल्नुभयो, तपाईँसँग मेरो सेयर एकाउन्ट पनि छ, तर तपाईँले चाहिँ रेमिटेन्स एकाउन्ट खोल्नु बित्तिकै त्यो एकाउन्टमा चाहिँ 10,000 रुपियाँ मात्रै पैसा हालेर आइपिओ भर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यो फोरेन कोटाको 10% को आइपिओ भर्नुभयो भने चाहिँ त्यो फोरेन कोटाको आइपिओ एप्लाई गर्दा चाहिँ तपाईँले पर्दैन। किनभने तपाईँले त्यो रेमिटेन्स एकाउन्ट जब खोल्नुहुन्छ नि, त्यहाँ चाहिँ तपाईँले मिनिमममा 50,000 रुपियाँ चाहिँ डिपोजिट गर्नुपर्छ। त्यस पछाडि मात्रै तपाईँको रेमिटेन्स एकाउन्ट चाहिँ एक्टिभ हुन्छ। जब तपाईँले 50,000 रुपियाँ तपाईँको रेमिटेन्स एकाउन्टमा डिपोजिट गर्नुहुन्छ, त्यस पछाडि तपाईँको रेमिटेन्स एकाउन्ट एक्टिभ हुन्छ। त्यसपछि चाहिँ तपाईँले फरेन कोटामा आएको आइपिओ अप्लाई गर्दाखेरि तपाईँलाई 100% पर्छ। यो कुरा पनि तपाईँले नबिर्सिनु होला। अहिलेको समयमा म धेरै साथीहरूले हेर्छु, मसँग रेमिटेन्स एकाउन्ट छ, डिम्याट एकाउन्ट छ, मैले आइपिओ चाहिँ धेरै पटक एप्लाई गरिसकेँ तर आइपिओ पर्दैन भन्नुहुन्छ। त्यसको मेन कारण भनेको नै तपाईँले रेमिटेन्स एकाउन्ट खोलेर पनि तपाईँले 50,000 डिपोजिट गर्नुभएको छैन सायद। अनि फेरि तपाईँले जब एकचोटि 50,000 पैसा डिपोजिट गर्नुहुन्छ नि, त्यसको अवधि भनेको 6 महिना मात्रै हुन्छ। त्यही भएर तपाईँले प्रत्येक 6 महिनामा मिनिमममा 50,000 रुपियाँ चाहिँ तपाईँको एकाउन्टमा डिपोजिट गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई रेमिटेन्स एकाउन्ट मात्रै भएर आइपिओ चाहिँ पर्ने होइन है। प्रत्येक 6 महिनाभित्रमा 50,000 चाहिँ डिपोजिट गरेको हुनु पर्यो। अहिले जस्तै तपाईँले अहिले रेमिटेन्स एकाउन्ट खोल्नुभयो अनि 50,000 डिपोजिट पनि गर्नुभयो अनि आइपिओ भर्नुभयो, यदि पर्यो भने फेरि त्यसको 6 महिना पछाडि, ल 6 महिना सकिएर 7 महिना लागिसक्यो, फेरि तपाईँले अर्को 50,000 डिपोजिट हाल्नु भएन भने तपाईँको रेमिटेन्स एकाउन्ट चाहिँ एक्टिभ भएको हुँदैन। तपाईँले जब 50,000 डिपोजिट पैसा गर्नुभयो त्यस दिनदेखि त्यसको अवधि चाहिँ 6 महिनाको लागि मात्रै हुन्छ। प्रत्येक 6 महिनामा चाहिँ तपाईँले 50,000 50,000 डिपोजिट गरिराख्नु भएको हुनुपर्छ। त्यो पनि तपाईँले तपाईँको रेमिटेन्स एकाउन्टमा चाहिँ एउटा कुरा ख्याल गर्नु, नेपालबाट नेपालमा, नेपालको मान्छेले नेपालबाट तपाईँको एकाउन्टमा पैसा डिपोजिट गर्न मिल्दैन। तपाईँले चाहिँ विदेशबाट नै गर्नुपर्ने हुन्छ। तपाईँ जहाँ काम गरिरहनु भएको छ तपाईँले त्यही देशबाट 50,000 रुपियाँ चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ।
अनि मात्रै तपाईँ आइपिओ भर्न सक्नुहुन्छ है त। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि अल नोटिफिकेसनलाई पनि अन गर्नुहोस्। आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोस् अनि यो भिडियोलाई सेयर पनि गर्नुहोस्। धन्यवाद।